नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगरमा निषेधाज्ञा उल्लङ्घन गर्ने 722 जना पक्राउ। निषेधाज्ञाको पालना नगर्नेहरूलाई कडा कारबाही गर्ने प्रशासनको चेतावनी। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कुल संक्रमितको संख्या 2244 पुग्यो। नेकपामा सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षलाई बुझायो। पार्टीभित्रको आन्तरिक विवाद सहमतिकै आधारमा टुङ्गो लगाउन सुझाव। होटल क्वारेन्टाइनमा बस्नेहरूलाई सरकारले तोके अनुसारको सेवा सुविधा उपलब्ध नगराए कारबाही गर्ने। अनुगमनका लागि महासंघद्वारा 7 सदस्यीय समिति गठन। भाद्र शुक्ल पञ्चमी हिन्दू नारीहरूले सप्त ऋषिको पूजा आराधना गरी मनाउँदै। मन्दिरमा पूजा आराधना गर्न नपाएपछि अधिकांश महिलाहरूले घरमै पूजा आराधना गर्दै। अब खबर विस्तारमा। प्रशासनले लगाएको निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा 722 जना कारबाहीमा परेका छन्। सुर्खेत प्रशासनले वीरेन्द्रनगरमा लगाएको निषेधाज्ञाको समयमा सडकमा निस्किएको आरोपमा उनीहरूलाई कारबाही गरिएको हो। भदौ 1 गतेदेखि जारी भएको निषेधाज्ञा अझै जारी नै छ। 6 दिनको अवधिमा 155 महिला र 567 जना पुरुषले निषेधाज्ञाको उल्लङ्घन गरेपछि कारबाही गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिनुभयो।
निषेधाज्ञा जारी भएको छ र यसमा पहिलो चरण त हामी अझै पनि कोभिड-19 को यो सङ्क्रमणलाई चाहिँ रोकथाम तथा नियन्त्रण गर्नको लागि आम जनमानसहरूलाई चाहिँ हामीले अनुरोध नै गर्ने हो, उहाँलाई सचेत गर्ने हो। सबभन्दा पहिले उहाँहरू चाहिँ कारबाही पर्नु हुने छैन र हामी चाहिँ यो सबैले चाहिँ सबै क्षेत्रबाट यो लाग्ने छन् भन्ने कुरा चाहिँ हामी त्यो आह्वान गर्दछौँ। र यो गर्दा गर्दै पनि केही चाहिँ हाम्रो निषेधाज्ञा चाहिँ जारी भएको निषेधाज्ञालाई अटेर गरी हिँड्ने मान्छेहरूलाई हामीले चाहिँ अहिले 155 जना महिला र 567 जना पुरुष गरी 722 जनालाई हामीले नियन्त्रणमा लिई छोडिएको छ। जुन सङ्क्रामक रोग ऐन 2020 अनुसार उहाँहरूलाई चाहिँ जरिवाना गरेर चाहिँ उहाँहरूलाई छोडिएको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुर्खेत प्रशासनले 9 गतेसम्मका लागि वीरेन्द्रनगरमा निषेधाज्ञा जारी गरेको छ। 6 दिनको अवधिमा बिना काममा निस्किएका 37वटा सवारी साधनलाई पनि नियन्त्रणमा लिएर छाडिएको डीएसपी घरतीले जानकारी दिनुभयो।
सवारी साधन 36वटा सवारी साधनहरू चाहिँ नियन्त्रणमा लिइयो र त्यसमा हामीले कारवाही गरेर छोडेको अवस्था छ। र यसमा हाम्रो राजस्व सङ्कलन 22,500 राजस्व सङ्कलन भएको छ, जरिवाना भएको छ उहाँहरूलाई। भन्ने त्यस्तै चाहिँ निषेधाज्ञा चाहिँ तोड्ने चाहिँ मानिसहरू हुनुहुन्छ कि व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ उहाँबाट चाहिँ 41,600 चाहिँ सम्पूर्ण यो 722 जनाबाट जरिवाना भएको बाट चाहिँ राजस्व सङ्कलन भएको छ।
निषेधाज्ञा कार्यान्वयन गराउन सुरक्षाकर्मीहरूलाई सडकका चोक र गल्लीहरूमा परिचालन गरिएको छ। निषेधाज्ञाको पालना नगर्नेहरूलाई दण्डित गर्ने चेतावनी जिल्ला प्रशासन कार्यालयले यसअघि नै दिँदै आएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको परीक्षणबाट आइतबार थप 4 जनामा संक्रमण पुष्टि भएको हो। आइतबार थपिएका संक्रमित मध्ये सुर्खेत र जुम्लाका दुई दुई जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 2244 पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 458 जना रहेको छ। जसमध्ये पछिल्लो 24 घण्टामा आरटीपीसीआर पोजिटिभ सङ्ख्या 4 जना हुनुहुन्छ। 4 जना मध्ये प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालाबाट 2 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 2 जना हुनुहुन्छ र पुरानो केस पोजिटिभ 4 जना हुनुहुन्छ। 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 4 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 2 जना र जुम्ला जिल्लाका 2 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 3 जना र महिला 1 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिको 1 जना र 11 देखि 59 वर्षका 3 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा आइतबार थप 4 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1973 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुने विवरण प्रस्तुत गर्न गइरहेको छु।
प्रदेश अस्पताल सुर्खेतबाट 3 जना महिला र गुर्बाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना महिलासहित 4 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 1973 जना रहेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 265 जना आइसोलेसनमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र समस्या र समाधानका बारेमा सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्ष द्वयलाई बुझाएको छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदन शनिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष द्वयलाई बुझाएको हो। महासचिव पौडेलले पार्टीभित्रको आन्तरिक एकता मजबुत बनाउन प्रतिवेदनले आवश्यक सुझाव दिएको बताउनुभयो। कार्यदलको सर्वसम्मतिले पारित गरेको प्रतिवेदनमा पार्टीभित्रका आन्तरिक विवादलाई सहमतिकै आधारमा टुङ्गो लगाउन सकिने गरी सुझाव दिएको पनि महासचिव पौडेलले बताउनुभयो।
अब यो प्रतिवेदन अध्यक्षद्वयले अध्ययन गर्नुहुन्छ, त्यसपछि यो सचिवालयमा जान्छ, स्थायी कमिटीमा जान्छ र कार्यान्वयनको चरणमा प्रवेश गर्छ भन्ने हाम्रो विश्वास छ। र अहिले हामीले चाहिँ प्रतिवेदन बुझाउने क्रममा अध्यक्षद्वयले जे अभिव्यक्ति राख्नुभयो त्यसबाट हामीहरू अत्यन्तै उत्साहित भएका छौँ। र खास गरिकन कार्यदलमा जुन प्रकारको सहमति भयो, जसरी कार्यदलले सर्वसम्मतिका साथ प्रतिवेदन तयार गर्यो र बुझाउने बिन्दुमा कार्यदल आइपुग्यो, यसले के कुरा स्पष्ट गरेको छ भने अब नेपाल कम्युनिस्ट पार्टीभित्रका तमाम समस्याहरू, अन्तर्विरोधहरू पारस्परिक छलफल र सहमतिका साथ समाधान हुन्छन्। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध रहन्छ। यसले चाहिँ आफ्नो काँधमा आएका अभिभारहरूलाई सफलताका साथ पुरा गर्दै अगाडि बढ्छ भन्ने कुरा चाहिँ स्पष्ट गरेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र विग्रहको अपेक्षा गर्नेहरू, यसभित्र अन्तर्विरोधको चाहना राख्नेहरू, यसमा विभाजनको चाहना राख्नेहरू, कोसिस गर्नेहरू सबै निराश भएका छन् आजदेखि। म उनीहरूलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विगतमा पनि मैले चर्चा गर्ने गरेको छु, दोहोऱ्याएर भन्न चाहन्छु, नेकपाको विग्रहमा रोटी सेकेर गुजारा चलाउने कोसिस अब फेरि कसैले नगरे हुन्छ।
गएको साउन 30 गते शुक्रबार अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले महासचिव विष्णु पौडेलको संयोजकत्वमा भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, पम्पा भूषाल र जनार्दन शर्मा सदस्य रहेको कार्यदल गठन गर्नुभएको थियो। कार्यदललाई साउन 32 गते बसेको नेकपा सचिवालय बैठकले अनुमोदन गरेको थियो। कार्यदलले दिएको प्रतिवेदन अध्यक्ष द्वयले अध्ययन तथा आवश्यक परे संशोधन सहित सचिवालयको बैठकमा पेश गर्ने र सचिवालयबाट स्थायी समितिको बैठकमा पेश गरिने महासचिव पौडेलले बताउनुभयो। होटल व्यवसायी महासंघका अध्यक्ष हिरादोष शाहले होटल क्वारेन्टाइनमा बस्नेहरूलाई सरकारले तोके अनुसारको सेवा सुविधा उपलब्ध नगराए कारवाही गरिने बताउनु भएको छ। महासंघले होटल क्वारेन्टाइनको नियमित अनुगमन गर्ने र सरकारले तोकेको मापदण्ड अनुसार सुविधा नदिए सम्बन्धित होटललाई कारवाही गरिने शाहले बताउनु भएको छ। अनुगमनका लागि महासंघले कार्यकारी महासचिव शेरबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय समिति समेत गठन गरेको अध्यक्ष शाहले बताउनुभयो। उक्त समितिले दैनिक रूपमा होटल क्वारेन्टाइनको अनुगमन गर्ने र सरकारले भने अनुसारको खाना खाजा लगायतको सेवा उपलब्ध नगराएको पाइए कारवाही गरिने बताउनुभयो।
जति पनि 112वटा होटलहरू जुन छन् तिनीहरूको लागि स्वस्थ एकदमै हाइजेनिक खानाको लागि हामीले परिपत्र पनि गरेका छौँ, हामीले बैठकमा उहाँहरूलाई निर्देश पनि गरेका छौँ र लगत्तै हामीले एउटा अनुगमन 7 सदस्यीय एउटा अनुगमन समिति पनि गठन गरेका छौँ, जसको नेतृत्व संयोजक हामीले होटल व्यवसायी महासङ्घका कार्यवाहक महासचिव शेरबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय एउटा अनुगमन समिति गठन गरेका छौँ। जुन अनुगमन समितिले क्वारेन्टाइनमा राखिसकेपछि डे टु डे त्यसको रेकर्डहरू हामीले डे टु डे त्यहाँ बस्ने जति पनि क्वारेन्टाइनमा बस्ने जुन व्यक्तिहरू छन् उनीहरूलाई त्यो सेवा सुविधा प्राप्त भएको छ कि छैन, यदि कुनै कमी कमजोरी भएको छ कि हामी डे टु डे उहाँहरूसँग अप टु डेट हुन्छौँ। र कथम कदाचित यदि कुनै होटल व्यवसायीले ती हामीले भनेअनुसारको नेपाल सरकारले हामीले जुन भनेका छौँ WHO को मापदण्ड अनुसार खानाको हाइजेनिक जुन हामीले बिहान ब्रेकफास्ट दिन्छौँ, दिउँसो हामी लन्च दिन्छौँ, 3 बजे हामी टी स्न्याक खाजाहरू दिन्छौँ, जस्तै मोमो, चाउमिन, अब बिस्कुट, कफी के खानुहुन्छ हामी त्यो दिन्छौँ र बेलुका हामी डिनर दिन्छौँ। त्यसरी यदि हाइजेनिक तरिकाले दिएनन् र कहीँ सेवा सुविधामा कहीँ कमी कमजोरी भयो भने ती व्यवसायहरूलाई हामीले अर्को पटकको क्वारेन्टाइनको हामीले उहाँहरूलाई त्यहीबाट नै उहाँहरूलाई ब्ल्याकलिस्टमा राखेर हामी उहाँहरूलाई त्यो सुविधा हामी दिने छैनौँ र आन्तरिक रूपमा हामीले गर्ने महासङ्घले र इकाइहरूसँग परामर्श गरेर त्यस्ता व्यवसायहरूलाई के गर्नुपर्छ त्यो महासङ्घले गर्छ।
सरकारले महासङ्घ अन्तर्गत काठमाडौँ उपत्यकामा रहेका 112वटा होटलसहित कुल 220वटा होटलहरूलाई होटल क्वारेन्टाइनको रूपमा सूचीकरण गरेको छ, जसमा 3500वटा बेड क्षमता रहेको छ। सरकारले विदेशबाट नेपाल आउने व्यक्तिलाई आफ्नै खर्चमा 7 दिनसम्म अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ। आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाहरूले बिहानै नदी, खोला, तलाउमा पुगेर 365वटा दन्तीवनले दाँत माझ्ने र गाईको गोबर, माटो र खरानीबाट स्नान गरी शुद्ध हुने गर्दछन्। त्यसपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने प्रचलन रहेको छ। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण सरकारले निषेधाज्ञा जारी गरेपछि ऋषेश्वर मन्दिरहरूमा पूजा आराधनाका लागि रोक लगाइएको छ। तर पनि महिलाहरूले मन्दिरको गेटमा नै पूजा गरी फर्किएका छन्। मन्दिरमा पूजा आराधना गर्न नपाएपछि देशभरका अधिकांश महिलाहरूले घरमै पूजा आराधना गरेका छन्। प्रशासनले पनि बिहानैदेखि नदी, ताल, तलाउमा स्नानका लागि भिड जम्मा हुन नदिने व्यवस्था मिलाएको छ। आजको दिन ऋषिको पूजा आराधना सम्पन्न गरिसकेपछि टुसा उम्रेका अन्न, कागुनो, कन्दमूल र कर्कला आदि एक छाक खाई हविष्य बस्ने पनि प्रचलन रहेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरमा निषेधाज्ञा उल्लङ्घन गर्ने 722 जना पक्राउ। निषेधाज्ञाको पालना नगर्नेहरूलाई कडा कारवाही गर्ने प्रशासनको चेतावनी। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कुल संक्रमितको संख्या 2244 पुग्यो। नेकपामा सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षलाई बुझायो। पार्टीभित्रको आन्तरिक विवाद सहमतिकै आधारमा टुङ्गो लगाउन सुझाव। होटल क्वारेन्टाइनमा बस्नेहरूलाई सरकारले तोके अनुसारको सेवा सुविधा उपलब्ध नगराए कारवाही गर्ने। अनुगमनका लागि महासङ्घद्वारा 7 सदस्यीय समिति गठन। भाद्र शुक्ल पञ्चमी हिन्दू नारीहरूले सप्त ऋषिको पूजा आराधना गरी मनाउँदै। मन्दिरमा पूजा आराधना गर्न नपाएपछि अधिकांश महिलाहरूले घरमै पूजा आराधना गर्दै। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।